अब त हुँदा हुँदा नेपाली कांग्रेसकै नेताले रवि लामिछानेमाथि प्रतिशोध साधिएको, रवि लामिछानेलाई फसाउन ग्रान्ड डिजाइन बनाएका हुन् कांग्रेस एमालेका सरकारले भन्न थालिसकेका छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले 2084 को निर्वाचनमा 2/3 मत ल्याउँछ, यो ग्यारेन्टी हो। किनभने अब हस्ताक्षर अभियानले 1 करोड पुर्याउने संकल्प लिएको छ। हस्ताक्षर अभियानले 1 करोड पुग्यो भने र देशबाट 50 लाख मात्रै पनि भोट आयो भने 2/3 मत आउँछ, सरकार बन्न मेजोरिटी पुग्छ। त्यसकारणले यो कुरा आएको छ। यी र यस्तै विषयसहित तपाईहरु समक्ष उपस्थित भएका छौँ। कृपया हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। यदि टिकटक र फेसबुक मार्फत हेर्दै हुनुहुन्छ भने फलो गर्नुहोला। यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर सारा नेपाली माझ पुर्याउनुहोला। त्योभन्दा पहिला तपाईहरु समक्ष हामी यो एउटा भिडियो क्लिप देखाउन चाहन्छौँ। यो भिडियो क्लिप हेर्नुहोस्, त्यसपछि तपाईहरुले विश्लेषण गर्नुहोस् के भएको छ यो भिडियो क्लिपमा, के भन्नुभएको छ भिडियो क्लिपमा नेपाली कांग्रेसका नेताले अनि राष्ट्रिय स्वतन्त्र पार्टीकी शुभचिन्तकले। यो विषय राख्छौँ तपाईहरु समक्ष। तपाई हामी सँगै मिलेर यो भिडियोलाई हेरौँ।
लामिछानेमाथि साधिएको प्रतिशोध हो, त्यो मात्रै होइन, ग्रान्ड डिजाइन हो। यो गभर्मेन्ट कुनै पनि बेला ढल्न सक्छ भनेपछि रविलाई काहीँ न काहीँ यो नागरिकतामा अर्कोमा कुनै केमा अड्काएर अनि यो पनि अड्काएर राखेर तँलाई म ठिक लाउँछु भने।
हस्ताक्षर मात्र होइन, भोलि टिकटै काटेर आएर पनि भोट हाल्न सक्नुहुन्छ। त्यो सम्भावना त म त बलियो देखिरहेको छु। राष्ट्रिय स्वतन्त्र पार्टीले मलाई लाग्छ 2/3 मत ल्याउँछ। अब चाहिँ 2/3 मत चाहिँ यसै यही रवि लामिछानेको पार्टीले ल्याउँछ।
गगन थापाहरूको राजनीति के हुन्छ त्यसको?
अब उहाँहरूले जे जे जान्नु भएको छ, के केमा एक्सपर्टिज हुनुहुन्छ त्यति गर्नुहुन्छ। 138 को यो खेला संसदको बन्द गराइदिनुपर्छ। अहिले भएका पात्रहरूलाई राम्रोसँग चिनेर फिल्टर गर्नुपर्छ, राम्रा पात्रलाई ल्याउनुपर्छ, हाम्रा पात्रलाई फालिदिनुपर्छ। अब संसद विघटन अस्ति हुनुपर्थ्यो। दुईटा दल मिलेर राजस पार्टी मिलेर अन्तिम प्रयास गर्ने भनेर बनेको तपाईँको सरकारले पनि केही काम गर्न सकेका छैन। एउटाले राम्रो नेपाली पढ्न जान्नु भएन भनेर तपाईँको केपी शर्मा ओली खितखिती हाँसिरहनु भएको थियो। संसदको आयु त सिद्धिसकेको छ, भेन्टिलेटरमा भएको संसद हो यो अहिलेको, त्यो डिजल्भ हुनुपर्छ। यदि सही बाटोमा हामी नेपाल जाने हो भने। रवि लामिछानेले पनि, सभापतिले पनि के भन्नुभएको थियो भने, म भोलि चितवनको कार्यक्रममा कसको हातमा हतकडी लाग्ने थियो र किन यो सरकार परिवर्तन भयो भन्ने कुरा चाहिँ म चितवनका मेरा मतदातालाई नढाँटिकन भन्छु भनेर उहाँ पार्टी अफिसबाट बाहिर निस्किँदा उहाँलाई त्यही दिन समात्यो।
हेर्नुभयो त भिडियो कस्तो लाग्यो तपाईलाई? यो त्यत्तिकै आएको कुरा होइन, किनभने हस्ताक्षर अभियान त राष्ट्रिय स्वतन्त्र पार्टीको यतिसम्म आएको छ कि नेकपा एमाले र नेपाली कांग्रेसले अहिलेसम्म त्यति भोट ल्याएका पनि छैनन्। नेकपा एमाले नेपाली कांग्रेसको समानुपातिक भोट 28-30 लाखको हाराहारी हो। त्योभन्दा माथि अहिले हस्ताक्षर अभियानले हस्ताक्षर सङ्कलन गरिसकेको छ। भन्न त हस्ताक्षर अभियानमा यी विरोधीहरूले, विरोध गर्नेहरूले जो देश नेपाल राम्रो बनेको देख्न चाहँदैनन्, जो कांग्रेस एमालेको झोले बनेर हिँड्छन् र ज्यान पाल्छन्, उनीहरूले त हस्ताक्षर अभियान एउटाले 10 जनालाई 10 चोटि गरेपछि त हुन्छ भन्न नि भनेका छन्। त्यो कसैले देखाउनको लागि गरेको होइन, मेरो हजुरहरू हो, तपाईहरुले देखाउनको लागि यो हस्ताक्षर अभियान गरिएको होइन। यो हस्ताक्षर अभियान जनमत हो, जनताको मत हो, जनताले दिएको मत हो। त्यसकारणले यसको अपहेलना अपमान गर्नु भनेको तपाईहरुको लागि नै प्रति उत्पादक हुन सक्छ। त्यसकारणले बेलैमा होस पुर्याउनुहोस्, चेत नगुमाउनुहोस्, किनभने केही भएको जनमतलाई लिएर तपाईहरु संसद पार्लियामेन्टमा छिर्न सक्नुहुन्छ। त्यहाँ गएर कमसेकम केही राम्रो काम गर्नुहोला। केही बचेका नेताहरूले त गर्न सक्नुहुन्छ नि, धेरै त जेल जानेवाला हुनुहुन्छ, त्यो कुरा अलग हो, तर त्यही पनि बचेका नेताहरूले त कमसेकम त्यहाँ गएर दुई चारजना जित्नुभयो, दुई चार सिट आयो भने त त्यहाँ गएर बोल्न पाउनुहुन्छ नि भोलि। अहिले त्यसरी नभन्नुहोस्, किनभने भोलि जवाब दिन पर्छ। हुन त जवाब कसलाई दिन पर्छ र? जवाब दिन त कसैले चाहँदैन। यहाँ जे भने पनि जसो गरे पनि हुन्छ। शेरबहादुर देउवा, केपी शर्मा ओलीलाई र प्रचण्डलाई बाबुराम भट्टराईले कस्ता आरोप लगाएका थिए तपाईहरुले सुन्नुभएको थियो। करोडौं अरबौं लगेर प्रचण्डले दुबईमा अन्य देशमा लगेर राखेका छन्, स्विस ब्याङ्कमा पैसा छ भनेका थिए, तर पछि उनी प्रचण्डलाई बाबुराम भट्टराईले सघाए, गोर्खामा र चुनाव जिताएर ल्याए। अहिले फेरि तिनै प्रचण्डले, शेरबहादुर देउवाले र केपी शर्मा ओलीले बाबुराम भट्टराईलाई फ्या पारेर देखाइदिए। के देखाइदिए त्यो तपाईँले बुझ्नु भएको छ। त्यस कारणले गर्दाखेरि यिनीहरूले जे बोले पनि हुन्छ, जसो गरे पनि हुन्छ, भोलि जवाब दिन पर्ला भने, जवाब दिन परिहाल्यो भने पनि यिनीहरूले आलटाल गरेर मिलाइहाल्छन्। कुरो मिलाउन सिपालु नभए त अहिलेसम्म राजनीतिमा टिक्ने नै थिएनन्, यसरी जनतालाई उल्लु बनाइराख्ने नै थिएनन्। जनता उल्लु बनाइराख्नु भनेको, राजनीतिमा टिकिराख्नु भनेको त्यो पनि एउटा कला नै हो। यो कला सम्मान होइन, यो कलालाई तिरस्कार गर्ने हो। अब यस्ता कलाको काम छैन। अब स्वच्छ निष्पक्ष सुशासन कायम गर्न सक्ने, देशको विकास गर्न सक्ने, युवालाई रोजगार दिलाउन सक्ने, लाखौं युवाहरू विदेशिएका छन्, तिनीहरूलाई केही पर्सेन्ट थोरै थोरै गरेर नेपाल ल्याउने प्रबन्ध मिलाउने, नेपालमै जागिरको व्यवस्था भयो भने कोही पनि विदेश जान मलाई लाग्छ खोज्दैनन्। कोही मान्छेहरू रहरले आफूलाई रहर लागेर विदेश जानु अलग कुरा हो। धेरै मान्छे 99.9% मान्छे बाध्यताको लागि विदेश गएका छन्, खाडी मुलुकमा बेल्चा हानेका छन्, त्यहाँ पसिना बगाइरहेका छन्, त्यो पैसा पनि पठाउँछन्, त्यही रेमिटान्सले यिनीहरू पालिएका छन्। तब पनि ती विदेश गएर आउनेहरूमाथि दमन हुन्छ। तिनीहरूले ल्याएको एक तोला सुनलाई पनि भन्सारमै छोपिन्छ, भित्र राखिन्छ, प्रताडित गरिन्छ, उनीहरूलाई सताइन्छ। तर किलोका किलो सुनहरू बाहिर निस्किन्छन्, भन्सारबाट बाहिर निस्किन्छन्, एयरपोर्टबाट तिनीहरू पक्रिँदैनन्। कहिलेकाहीँ कदम कदाचित यसो उसो गर्दा पक्रिहाल्यो भने पनि तिनीहरू बच्छन्, किनभने सुन तस्करका काण्डहरू धेरै आए, सेलाए गए, 33 किलोदेखि लिएर विभिन्न काण्डहरू महिनामै आउँछन्, हजारौं किलाका सुनका यी काण्डहरू आए, तर तिनी सुनहरू पचे। त्यही दुई चारजना देखाउनको लागि अथवा बाध्यतामा परेर जेल गए होलान्, तर त्योभन्दा बाँकी भनेको कोही पनि अहिलेसम्म छैन। किनभने उनीहरूले ल्याएको सुन भट्टाभट बाहिर निस्काल्न सक्छन्, उनीहरूको मिलो मोतो छ, सबैजना मिलेका छन्, भित्रै घेरा पारेका छन्। तर गरिब दुखी जनता जो विदेशमा गएर खुन पसिना बगाएर आफ्नो घर फ्यामिलीको लागि एक तोला सुन ल्याउँछ, त्यसलाई सुन छिराउन दिइँदैन। यस्तो खालको अवस्था नेपालको रहेको छ। त्यस कारणले पनि 2/3 राष्ट्रिय स्वतन्त्र पार्टी राजसभा ल्याउनुपर्छ, ल्याउँछ भन्ने जनताको भावना छ। यो एकजना यहाँ व्यक्तिले बोलेको मात्र होइन, यो धेरै ठाउँको भावना समेटिएको छ, धेरै ठाउँमा यो कुरा भइराखेको छ। मेरै सामान्य पनि धेरै मान्छेहरूले यी कुराहरू गरिरहेका हुन्छन् कि राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोट दिनुपर्छ, 2/3 ल्याउनुपर्छ, मासु भातमा अब बिक्नु हुँदैन। आजसम्म हामीले ल राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोट दिन्छौँ भन्ने भोलि भोट दिने समयमा नदिने खेलो पनि छ, तर यसको अन्त्य गर्नुपर्छ, यसलाई त्याग्नुपर्छ भनेर अहिले जनताले मनोबल उच्च बनाएर अगाडि बढिरहेका छन्। अब मासु भातमा उनीहरूका चिफ्ला कुरामा, यिनीहरूले भनेका कुराहरूमा, यिनीहरूले एउटा जागिर लगाइदिन्छु, एउटा यस्तो दिन्छु उस्तो दिन्छु भनेर प्रलोभनमा देखाएर भोट दिनु हुँदैन। भोट ब्याङ्क अब यिनीहरूको खलास पारिदिनुपर्छ, खतम पारिदिनुपर्छ, ध्वस्त पारिदिनुपर्छ भन्ने जनताहरू धेरै तादादमा अहिले देखिरहेको छौँ। त्यसकारणले राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाले 2/3 84मा ल्याउँछ भन्ने कुरा यसलाई मान्न सकिन्छ, तर यो चुनाव हो, चुनावमा फेरि त्यसरी ठोकुवा नै गरेर ल्याउँछ नि भन्न सकिँदैन, किनभने चुनावमा नेपाली जनता अझैसम्म त्यसरी उर्लिएर आएको देखिएको छैन। अब रवि लामिछानेको पार्टीलाई 6 महिनामा नै 12-13 लाख भोट दिए, 20-21 सिट दिए, अब त दिन्छन् भन्ने खालको कुराहरू पनि आउँछ। तर दूरदराजमा गाउँहरूमा अहिलेसम्म पनि त्यहाँ सूचनाको पहुँच छैन। त्यहाँका जनता के छ भन्दा फल्लो पार्टी हाम्रो बुवाले बाउले बाजेले हाल्नुभएको भन्ने खालको न्यारेटिभ अझैसम्म रहेको छ। त्यसलाई तोड्नुपर्छ, यिनले गरेका करतुतहरूलाई देखाउनुपर्छ, यिनले गरेका करतुतहरूको एक एक पर्दाफास गर्नुपर्छ। अनि यी पर्दाफास गरिसकेपछि मात्र यी दलालहरू, यी भ्रष्ट घुसखोरहरू, यी मानव तस्करहरूलाई हटाउन सकिन्छ, पन्छ्याउन सकिन्छ र यो देशलाई अगाडि बढाउन सकिन्छ। त्यसको लागि सबैजना एक अर्काले बुझेकाले, जानेकाले, पूर्वाग्रह आग्रह नराख्नेले, कोही त यस्तो युवाहरू पनि छन् आग्रह पूर्वाग्रह राख्छन् विभिन्न कुरा। यहाँ त केसम्म आयो भने हस्ताक्षर गराउँदा पैसा किन दिएनस् भनेर गाली गर्दा रहेछन्, पैसा नदिएसम्म हस्ताक्षर गर्न दिँदा रहन्छन् भन्ने मान्छेहरू पनि मैले भेटेँ, बुझेँ, सुने। तर त्यो होइन, किनभने हामीले हस्ताक्षर गराएका छौँ, हामीले कहिले पनि पैसा लिएनौँ, पैसा दिनुहोस् भनेनौँ। उहाँहरूले खुसीले, आफ्ना खुसीले क्युआर गरिदिएर 2-4 पैसा, 2-4 रुपियाँ, 1000, 150 जति दिनुहुन्छ त्यो आफ्नो खुसीले दिएको हो। कसैलाई पनि जोर जबरजस्ती गरेर एक रुपियाँ पनि राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाले उठाए जस्तो मलाई लाग्दैन। हुन त मान्छेहरूलाई भन्न केही नभएपछि के गर्ने, खाँबै चेथोर्ने हो, त्यो खाँबो चेथोरेको हो। अब केही छैन भन्ने कुरा नभएपछि के भन्ने त भन्दा यसरी पैसा लिँदा रहेछन्, पैसा नदिएसम्म हस्ताक्षर गर्न दिँदा रहन्छन्, अनि एक्लैले 10-12 हस्ताक्षर गर्यो, ये विभिन्न खालका यावत कुराहरू गरिरहन्छन्। तर यी सबै तोड्नको लागि 84 कुर्नै पर्छ। अहिले हुने उपनिर्वाचन क्षेत्र नम्बर 3 रूपन्देहीमा मात्र हो, त्यो एउटा निर्वाचन हारे जितेसँग त्यति साह्रै मतलब हुँदैन। तर 84को चुनावमा 138 सिट समानुपातिक प्रत्यक्ष गरेर पुर्याउनै पर्ने बाध्यता छ। किनभने अब यो अङ्कको खेल छोडिदिनुपर्छ, अङ्कको खेल बन्द गरिदिनुपर्छ। यो बन्द नभएसम्म यिनीहरूले यसरी नै फौदली हानिरहन्छन्, यसरी नै हामीलाई ठगिरहन्छन्, यसरी नै देशको दोहन गरिरहन्छन्, यसरी नै लुटिरहन्छन्, यसरी नै तस्कर गरिरहन्छन्, यसरी नै सुन भित्राइरहन्छन्, यसरी नै मानव बेचबिखान गरिरहन्छन्, यसरी नै भिजिट भिसाको कारण भिजिट भिसामा पठाएर पचासौँ लाख दिने कमिसन खान्छन् र यिनीहरू होइन छैन भन्छन्, आफै छानबिन समिति बनाउँछन् र आफै बच्छन्। त्यस कारणले गर्दाखेरि अब बहुमत नै दिनुपर्छ। एकचोटि हेर्ने हो, यी बाहेकका अहिलेसम्म हालीमुहाली चलाइरहेका म्युजिकल चेयर जस्तै प्रधानमन्त्रीको कुर्सीमा बसेकाहरूलाई एटलिस्ट प्रधानमन्त्री नबनाएर अरू कुनै मान्छेलाई प्रधानमन्त्री बनाएको खण्डमा मात्र यो देशमा के हुन्छ भन्दा सुशासन कायम हुन्छ। भएन, यदि गरेनन् भने यिनलाई पनि लात हान्न जनताले सक्छ। 5 वर्षको कुरा हो, 5 वर्षमा जनताले लात हानेर पठाउन सक्छ। यहाँ 30-35 वर्ष खेर गइसकेको छ। यो 30-35 वर्षमा यदि जनताले लात हानेको भएर नयाँ आएकाहरूलाई त्यत्तिकै नै प्रोत्साहन गरेको भए उनीहरूले कमसेकम हामीलाई पनि भोलि यस्तै हालत हुन्छ भनेर गर्थे होला। माओवादीले सुरुवातमा गर्न खोजेको तर गर्न दिएन। माओवादी पछि फेरि त्यही दलदलमा फस्दै गयो। यसरी दलदलमा फस्दै गयो राष्ट्रिय स्वतन्त्र पार्टी भने पनि यसलाई पनि लात हानेर फाल्न सक्नुपर्छ। तर पहिले के भन्दा विकल्प भनेको त्यही हो, अरू कुनै पनि विकल्प छैन। अरू विकल्प भनेको पहिलेका पुराना पार्टीले भोट हाल्ने हो, त्यो भोट हाल्नु भनेको नर्कमा सिधै खुट्टा राखेर नर्कमा डुबुल्की मार्नु हो। त्यस कारणले तपाईँहरूले सोच विचार गरेर गर्नुहोला। धन्यवाद, नमस्कार। 84मा 2 तिहाई आउँछ भने जस्तै आओस्, यो शुभकामना छ। धन्यवाद, नमस्कार।